नमस्कार दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। र म यहाँकै स्थानीय भाइ पत्रकार आज फेरि एउटा नयाँ अन्तर्वार्ता लिन आएको छु। र तपाईँहरूले देख्न, क्यामेरामा आउनुहोस् त, र यहाँहरूले देख्न सक्नुहुन्छ म चाहिँ आज यहाँ हाम्रो गाउँको काठको पुलमा आएको छु। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सिमेन्टको पुल, पक्काको पुल उहाँ देख्न सक्नुहुन्छ विगत लामो समयदेखि रोकमा राखिएको छ। र त्यसको सट्टामा हामीहरूले अहिले चाहिँ यो विगत लामो समयदेखि प्रयोग गर्दै आएको यो काठको पुल रहेको छ। र यो काठको पुल चाहिँ धेरै धरापमा रहेको कारणले यहाँ जहिले पनि जे पनि हुनसक्छ। र यस विषयमा दाजुसँग अन्तर्वार्ता लिन चाहन्छु। क्यामेरा चालु छ।
हजुर।
नमस्कार सर, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
एकछिन रे साला, यो कुन च्यानलमा तैँले मेरो इन्टरभ्यू लिँदैछस् रे? अरे सर भन्नुलाई के मलाई यस्तो हुलियामा सर जस्तो देखिस्?
होइन सर, त्यस्तो होइन सर, होइन
बक्लोल साला, फेरि सर भन्दैछस् साला। यति कुरा जानिहाल तैँले मलाई सर भन्दा के तेरो मैले बच्चा पढाएर बसेको छु? तैँले जागिर दिएर मेरो के पेट पालेको छु?
होइन
बक्लोल साला, भागिहाल, मलाई इन्टरभ्यू दिनु छैन।
होइन सर, नरिसाउनु न सर, ल भइगयो नि त सर।
ल ठिक छ, अर्कै तरिकाले सम्बोधन गर्छस् भने म इन्टरभ्यू दिन्छु, नभए भागिहाल साला।
दर्शकबिन, उहाँ क्यामेरालाई देखेर थोरै आक्रोशित हुन सक्नुभएको हुनसक्छ। हुन्छ नि त, म तपाईँलाई के भनेर सम्बोधन गर्न सक्छु त?
स्याबास, ठिक छ नि त। अब तैँले मेरो इन्टरभ्यू अब लिने विचार गरिहालिस्, अब तैँले सम्बोधन नै गर्छस् भने चाहिँ मलाई शेरजी भनेर बोलाउन सक्छस्।
हुन्छ, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो एपी च्यानलमा शेरजी।
के भन्नुपर्छ मैले? ल धन्यवाद।
शेरजी, मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, के तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
अरे बक्लोल सर, यो कुन पत्रकार हो रे? के देखिरहेछस् यहाँ? अरे जबकि मैले यहाँ धोती पेनिरहेको छु त म तराईको नभएर के तँलाई पहाडी लाग्यो? हिमाली देखिस् मलाई? साला बक्लोल साला, जा भाग।
ल ठिक छ, तपाईँ यहाँको स्थानीय हुनुहुँदो रहेछ। मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ।
पुछ।
तपाईँले यो देखिराख्नु भएको पुल, क्यामेराम्यान देखाइदिनुहोस् यता। तपाईँले यो देखिराख्नु भएको पुल विगत कति समयदेखि बनिरहेको छ, अहिलेसम्म मैले बनेको देखेको छुइनँ। तपाईँको यसमा के विचार छ?
जा, भन्दिनँ म।
होइन सर, नरिसाउनुहोस् न, अलिकति केही जानेको कुरा भनिदिनुहोस् न।
अरे जबकि साला इन्टरभ्यू मेरै लिइरहेको छस् भने मेरो बारेमा पुछ न, मेरो बारेमा पुछ साला। म किन भन्नु यो? थोडी न म नेता देखिस् मलाई? बक्लोल साला, पत्रकार साला, कहाँ होस् रे त
भइगयो नि त, नरिसाउनु न शेरजी, त्यो कुरै कुरामा निस्कि त गयो।
साला। त्यो पत्रकारको मुख हेरेर तँलाई साला माफी त दिनु मन छैन, तर पनि ठिक छ भइगयो, माफी गरिदिए, पुछ अब अरू।
ठिकै छ नि त। कस्तो छ तपाईँलाई?
गुड क्वेसन, मेरो बारेमा पुछ न साला। के पो के सोधिस्? फेरि बोल, फेरि बोल।
कस्तो छ तपाईँलाई हजुर?
अरे साला, अब तँलाई कस्तो छ भन्नु? मेरो छाती दुलो परेको छ साला, उपचार गरिदिन्छस्? बक्लोल पत्रकार, मेरो यो झुन्डेर मैले यहाँ ल्याएँ, मेरो झुन्डेर धोती पेनेको छु, उपचार गरिदिन्छस्?
ओहो हो हो, गाह्रै पो परेको रहेछ त तपाईँलाई।
बक्लोल साला,
तपाईँलाई जे गर्दा नै नसकिने रहेछ। ठिकै छ नि त, मैले बोलिनँ।
नबोले नबोल।
मैले पेटको लागि भए पनि बोल्नै पर्ने हुन्छ। मैले फेरि तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, यो पुल चाहिँ किन बनिरहेको छैन?
अरे बक्लोल साला, फेरि त्यही प्रश्न गरिस्? ल ठिक छ, आइहाल आइहाल त मसँग आइहाल, तेरो म मुख फोड्ने गरी जवाब दिन्छु, आइहाल साला। पत्रकार, यो के देख्छस्? यो के देख्दैछस्? तेरो आँखा त अन्धो होस्, अन्धो होस्। यहाँ भइरहेछ त काम, के यो पुल बनाउने कि बच्चाको खेल देखिस्? जबकि साला नेपाल बनिरहेको छैन त पुल कसरी बन्छ भन् त? भइरहेछ त काम, भइरहेछ, बनिन्छ बिस्तारो। बक्लोल पत्रकार साला।
मैले भन्न खोजेको के हो भने, हेर्नुहोस् न, पुल आधी बनेको छ, आधी बनेको छैन। यसको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
त नेपाल चाहिँ कहाँ पुरै बनेको छ? बताइहाल मलाई, कहाँ बनेको छ पुरै नेपाल? भ्रष्टाचारले गरेर साला देश सकिसक्यो, खतम भइसक्यो, पुरै सकिसक्यो, त्यो देखेको छस्?
शेरजी, मैले तपाईँलाई नसक्ने रहेछ आज इन्टरभ्यू लिन।
ल छोडिदे, मलाई पनि दिनु छैन यस्ता इन्टरभ्यू।
पक्नुहोस् न, पक्नुहोस्, पक्नुहोस्,
भन्, के भन् भन्।
नरिसाउनुहोस् न। हाम्रो क्यामेरामा केही दर्शकहरूलाई भनिदिनुहोस् न।
कान यहाँले कान।
पहिले पैसा दे अनि मात्रै।
पैसा कसले बनायो मारिदिन्छु म कुटेर, आधा पागल भाछु म रिसै उठेर।